कुराहरू गरेँ र त्यति भन्दै आजको क्लास चाहिँ म सुरु गर्छु है त। त्यति भनेर चाहिँ म आजको क्लास सुरु गरेँ। एक नम्बर प्रश्न रहेको छ, स्टेम फाइलम ब्लाइट कुन बालीसँग सम्बन्धित रोग हो भनेको छ है। स्टेम फाइलम ब्लाइट भन्ने थाहा छ नि तपाईँहरूलाई होइन, कुन बालीसँग सम्बन्धित रोग हो भन्ने छ। एक नम्बरको धान मकै है, धान मकै गहुँ मसुरो भनेको छ। यति बेला चाहिँ सुदीप बोहराजीले मसुरो भन्नुभएको छ, निशाजीले लेन्टिल, रेडमी नोट 8 भन्नुभएको छ, नाम लेखिदिनु होला साथी है, मसुरो लेख्नु भएको छ। डिफिक्स भन्नुभएको छ, बिनाजीले डी भन्नुभएको छ, नवीनजीले पनि डी भन्नुभएको छ, भगवती थापाजीले डी भन्नुभएको छ, प्रतीक्षा शाहीजीले डी भन्नुभएको छ। यसै गरी सुस्मिता पौडेलजीले डी भन्नुभएको छ लाइभतिर। यसै गरी करण खड्काजीले लेन्टिल भन्नुभएको छ, फङ्गल डिजिज भन्नुभएको छ, एकदम है लेख्नु भएको छ उहाँले, तोकेरै लेख्नु भएको छ। पूजा कुमारी यादवजीले डी भन्नुभएको छ। यसै गरी अरू साथीहरूले मालती विश्वकर्माजीले डी भन्नुभएको छ, राधिका विष्टजीले पनि मसुरोको रोग भन्नुभएको छ, सरिता नेपालजीले 2 को बी भन्नुभएको छ। साथीहरू बी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ। दिपरञ्जन कुमार शाहजी पनि डी भन्नुभएको छ, पूजा कुमारी यादवजीले डी भन्नुभएको छ। अरू साथीहरूले तपाईँहरूले चाहिँ के लाग्छ, मैले भनेको तपाईँहरूलाई ख्याल छ होला होइन, के भनेको थिएँ भन्दाखेरि चाहिँ तपाईँलाई जे लाग्छ त्यो कमेन्ट गर्नुहोला, कि अरूलाई लागेको कुरा चाहिँ तपाईँलाई यो पो एन्सर रहेछ, धेरै साथीहरूको त डी पो आयो त, बी होइन, बी पो बी रहन्छ भनेर चाहिँ तपाईँले सोचेको एन्सर पनि टाइप नगर्ने खालको हुनसक्छ। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला, आफूलाई जे लाग्छ त्यही, किनभने तपाईँले गल्ती गर्नुभयो भने मात्रै तपाईँहरूलाई महसुस हुन्छ कि यो रहन्छ, वास्तविक हुनुपर्ने चाहिँ यो रहेछ भन्ने थाहा हुन्छ। त्यस कारण चाहिँ तपाईँलाई जे लाग्छ त्यो कुरा गर्नुहोला। स्टेम फाइलम ब्लाइट भनेको चाहिँ मसुरोको हो, तपाईँहरूलाई थाहा छ यो मसुरोको के रोग हो, फङ्गल डिजिज हो। यसको बारेमा चाहिँ एकचोटि पढ्नु होला साथीहरूले। स्टेम फाइलम ब्लाइट भनेको चाहिँ मसुरोमा फङ्गलको कारणले ओइलाउने खालको रोगहरू देखा पर्छ। एकचोटि चाहिँ stem phylum blight in lentil हानेर चाहिँ एकचोटि सर्च गरेर त्यसरी पढ्नु होला, किनभने नयाँ खालको हो यो पनि, नयाँ नयाँ खालको हो, धेरै साथीले सुन्नु भएको थिएन होला। त्यही भएर चाहिँ यो कुरा पनि तपाईँले एकचोटि सर्च गरेर पढ्नु होला। सकेसम्म हामीले माछा मारेर दिनुभन्दा पनि मार्ने तरिका सिकाउनुपर्छ भनेर थाहा छ नि। भन्न खोजेको के भन्दाखेरि चाहिँ सकेसम्म आफै खोज्ने प्रयास गर्नुपर्छ। सबै कुराहरू हामीले क्लास लिए पनि सबै कुराहरू चाहिँ आउँदैन होइन, जुन क्लास जहाँ जोइन हुनुहोस् तर पनि सबै कुराहरू आउँदैन हो। 50मा 50वटा क्वेसनको लोजिक आउँदैन, त्यो कुरा ख्याल गर्नुहोला। कहिलेकाहीँ आइहालेछ, त्यस्तै क्वेसन परिहालेछ भन्ने मात्र हो, नत्र सबै ठाउँ 50मा 50 आउने भएको भए त सबैले त्यही पढ्न पर्थ्यो नि त, त्यस्तो हुँदैन। त्यस कारण चाहिँ तपाईँले आफै खोज्ने प्रयास गर्नुहोला सबभन्दा धेरै है। यसै गरी 2 नम्बर प्रश्न हेरौँ, मिनिकिट वितरण प्रसारको कस्तो तरिका हो भनेको छ। मिनिकिट वितरण है, व्यक्तिगत, समूहगत, सामुदायिक, माथिको सबै है। 2 नम्बरको एन्सर यति बेला नवीन पौडेलजीले 2 को ए भन्नुभएको छ, सविताजीले समूहगत, सुदीपजीले मिनिकिट व्यक्तिगत, मिनिकिट प्रदर्शन समूहगत भन्नुभएको छ, मन्जु जोशीजीले बी भन्नुभएको छ, पशुपति शाहीजीले ए भन्नुभएको छ, दिपरञ्जन शाहजीले ए भन्नुभएको छ, प्रतीक्षाजीले ए भन्नुभएको छ, रेडमी 9 प्राइम लेख्नु भएको छ, बी भन्नुभएको छ, भगवती थापाजीले ए भन्नुभएको छ, बिनुजीले भन्नुभएको छ, पूजाजीले भन्नुभएको छ। यसै गरी सागर बोहरा छेत्रीजीले 2 को ए भन्नुभएको छ, जानु ठाकुरजीले मिनिकिट प्रदर्शन समूहगत हो, वितरण सामुदायिक हो भन्नुभएको छ है। ल, यसै गरी श्याम विष्टजीले डी भन्नुभएको छ, साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला। र महेन्द्र बुढाथोकीजीले डी भन्नुभएको छ, दिपकजीले डी, विपना थापाजीले डी भन्नुभएको छ, कविता उपाध्यायजीले डी, लक्ष्मीजीले डी भन्नुभएको छ, सरिता नेपालजीले डी भन्नुभएको छ। यसै गरी साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला, तपाईँहरूलाई के सही लाग्छ हो, ए नै हो भन्नुभएको छ। एन्सर देखिए हो, त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। साथीहरूलाई चाहिँ के हो जस्तो लाग्छ त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला है। तपाईँ चाहिँ साथीहरूको चाहिँ यता जुममा जोडिने साथीहरूले डी भन्नुभएको छ, प्राय गरेर जुममा जोडिनेले ए भन्नुभएको छ, लाइभतिर जोडिने साथीहरूले डी भन्नुभएको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ साथीहरू यसमा है? अब ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ मिनिकिट वितरण भनेको छ, यो प्रदर्शन मिनिकिट वितरण भनेको चाहिँ पहिलो कुरा व्यक्तिगत है, के हो, व्यक्तिगत विधि हो। कोही साथीहरूले लेख्नु भएको छ, दुई तिनजना साथीहरूले चाहिँ समूहगत तरिका हो भनेर लेख्नु भएको छ, यो व्यक्तिगत तरिका हो।
किन भन्दाखेरि चाहिँ समूहगत वितरण गर्दाखेरि मिनिकिट लिन जाँदाखेरि हामीले एकजनालाई एकपटकमा एकजनालाई दिन्छौँ, न कि सबैजनालाई दिन सकिँदैन। एकजनालाई दिन्छौँ, भरपाई गराउँछौँ, त्यसरी मिनिकिट वितरण गर्ने गरिन्छ। तर यही कुरा प्रदर्शन जाँदाखेरि मिनिकिट प्रदर्शन भनेको फेरि के हुन्छ, एउटा नयाँ बालीको एउटा जातलाई रोपेर देखाउने है। जस्तो नयाँ जात भयो, नयाँ जात हामीले जस्तो मानव सिर्जना, सपोज सिर्जना र अर्को कुनै उहाँहरूले लगाइरहेको जात, दुईटा जात तुलना गर्नु छ भने मिनिकिटबाट ल्याएको जातलाई रोपेर है, रोपेर हामीले त्यो जात कतिको फल्छ, नार्कले विकास गरेको जात रोपेर देखाउनेलाई हामी मिनिकिट प्रदर्शन भन्छौँ। यो मिनिकिट प्रदर्शन फेरि समूहमा गरिन्छ, ख्याल गर्नुहोला। प्रदर्शन धेरै जसो डेमोन्स्ट्रेसन भनेको चाहिँ समूहमा गरिन्छ हो। एक्जिबिसन भनेको चाहिँ प्रदर्शनी हो, यो आम सञ्चारमा आम अर्थात् सामुदायिक तरिका हो, मास मेथड हो। र व्यक्तिसँग कन्ट्याक्ट हुने भनेको चाहिँ व्यक्तिगत कुरा हो, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला है। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला, धेरै साथीलाई यो कुरा अवगत नै छ। यसै गरी 3 नम्बरको प्रश्न हेरौँ। अब 80-81मा गहुँको न्यूनतम समर्थन मूल्य कति रहेको छ भनेको छ। अब 80-81मा गहुँको न्यूनतम समर्थन मूल्य है, धेरै साथीहरूलाई यो कुरा थाहा छ। सुदीपजीले लेख्नु भएको छ, निराजनजीले लेख्नु भएको छ, सविताजीले फर्स्ट कमेन्ट 3650, नवीन पौडेलजीले डी भन्नुभएको छ, मन्जु जोशीजीले डी फिक्स सर भन्नुभएको छ, दिपरञ्जनजीले डी फिक्स भन्नुभएको छ, सुदीप बोहराजीले 3650, नवीन ओलीजीले डी, भगवती थापाजीले डी है, बबिताजीले डी भन्नुभएको छ, सृष्टिजीले डी भन्नुभएको छ, पशुपतिजीले, प्रतीक्षाजीले, इसु धामीजीले डी भन्नुभएको छ, प्रदीपजीले 3650 हो सर 100% भन्नुभएको छ। यसै गरी अरू साथीहरूले साथीहरू जोडिने क्रममा हुनुहुन्छ, कति बेला चाहिँ धेरै साथीहरू जोडिनुहुन्छ, नेटको समस्याले होला सायद है। कति बेला चाहिँ साथीहरूको कम बाहुल्यता कम देखिन्छ ग्रुपतिर। साथीहरूलाई यो कुरा थाहा छ, हामीले चाहिँ न्यूनतम समर्थन मूल्यको कुरा गर्दै गर्दाखेरि तपाईँहरूलाई धेरै कुरा थाहा छ होइन। न्यूनतम समर्थन मूल्य तपाईँहरूले चाहिँ उखुको पढ्नु भएको छ, अब त विशेष गरेर धानको पनि आउँछ होला होइन। तपाईँहरूले चाहिँ पढ्नुपर्छ त्यो होइन, तपाईँहरूले पढ्नुपर्छ। र अब मैले हेर्दैछु लाइभतिर चाहिँ द्रौपदीजीले डी भन्नुभएको छ, सबुजीले डी भन्नुभएको छ, त्यसै गरी हस्ताना खनालजीले पनि डी भन्नुभएको छ। धेरै साथीहरूले डी भन्नुभएको छ। यति बेला 3650 नै हो, तपाईँहरूलाई थाहा छ। यो 3650 भनेर मैले तपाईँहरूलाई चाहिँ सबै हाम्रो जुमतिर जो क्लास लिनुभएको छ उहाँ साथीहरूलाई चाहिँ मजाले भनेको थिएँ 3650 हो, उखुको चाहिँ 635 हो भनेर पढाएको थिएँ। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। र यसै गरी 4 नम्बरको हेरौँ, नेपालमा राष्ट्रिय कफी दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? हिजो धानको कुरा मैले अस्ति नै गरिसकेको थिएँ, आज चाहिँ कफीको कुरा गरौँ। कफी दिवस कहिलेदेखि मनाउन सुरु गरेको हो भन्ने कुरा आएको छ। सुदीप बोहराजीले बी भन्नुभएको छ, राधिका विष्टजीले 2062 भन्नुभएको छ, भगवतीजीले ए भन्नुभएको छ, प्रतीक्षाजीले ए, सविताजीले 61 भन्नुभएको छ, मन्जुजीले 61 फिक्स भन्नुभएको छ, इसु धामीजीले बी भन्नुभएको छ, सृष्टिजीले 62 भन्नुभएको छ। यसै गरी विक्रम यादवजीले भन्नुभएको छ, मालती विश्वकर्माजीले डी भन्नुभएको छ, उमराज काफ्लेजीले बी भन्नुभएको छ, महेन्द्र बुढाथोकीजीले 2061 भन्नुभएको छ। यसै गरी सविता भण्डारीजीले 2061, नेत्र विष्टजीले 4को बी भन्नुभएको छ, प्रकाश साईजीले 4को डी भन्नुभएको छ, सबु साईजीले बी भन्नुभएको छ, जानु ठाकुरीजीले ए भन्नुभएको छ, सागर बहादुर बोहराजीले 2061 भन्नुभएको छ, चन्द्रिका नेउपानेजीले भन्नुभएको छ, मालती विश्वकर्माजीले भन्नुभएको छ, लक्ष्मी जोशीजीले बी भन्नुभएको छ, होमजङ केसीजीले 2062 भन्नुभएको छ। धेरै साथीहरू चुकिनु भएको 61 62 भन्नुभएको छ। कविता उपाध्यायजीले भन्नुभएको छ, बुढा सुमित्राजीले 62 भन्नुभएको छ, उमराज काफ्लेजीले भन्नुभएको छ, नवीन पौडेलजीले 4को बी भन्नुभएको छ, बबिताजीले बी भन्नुभएको छ। यसै गरी एडभान्स नेउपानेजीले बी भन्नुभएको छ। यसै गरी साधना श्रेष्ठजीले भन्नुभएको छ, अर्जुन खनालजीले भन्नुभएको छ, यमुना बुढाथोकी विष्टजीले भन्नुभएको छ, अनिता श्रेष्ठजीले भन्नुभएको छ, कविता महराजीले भन्नुभएको छ, यमुना बुढाथोकी विष्टजीले भन्नुभएको छ। त्यसै गरी हस्ताना खनालजीले 2062 मङ्सिर 1 गतेदेखि भन्नुभएको छ। यति बेला पक्कै पनि तपाईँहरू धेरै साथीहरू नझोकिदिनु होला। 2062 मङ्सिर 1 देखि मनाउन सुरु गरिएको हो। राष्ट्रिय कफी दिवस 2062 मङ्सिर 1 गतेबाट मनाउन थालिएको हो। मैले तपाईँहरूलाई भनेको थिएँ मङ्सिर 1मा चाहिँ कफी र कर दिवस मनाइन्छ। कफीमा कर लागेको छ, हामी कफी पिउन गएको कर लाएर महँगो पर्यो भनेर भनेको थिएँ। त्यसरी पढिदिनु होला साथीहरूले चाहिँ, तपाईँहरूलाई थाहा छ, पक्कै पनि धेरै साथीहरूलाई थाहा छ। कफी भनेको चाहिँ प्रकाश साईजीले सरी सर 4 को त 62 नै हो भन्नुभएको छ, 62 नै हो, ख्याल गर्नुहोला। र अन्तर्राष्ट्रिय कफी दिवस फेरि अक्टोबर 1 मा हो, ख्याल गर्नुहोला। र हामीले कफी दिवस 19औं कफी दिवस 2080 मा मनाइसकेका छौँ, त्यो कुरा ख्याल गर्नुहोला। र अब हामी चाहिँ 20औं कफी दिवस मनाउँदैछौँ। र कोदो दिवस भन्ने कुरा थाहा छ? कोदो दिवस कहिले मनाइन्छ? ल कमेन्ट गर्नु साथीहरू, कोदो दिवस कहिले मनाइन्छ? कोदो दिवस, कोदो दिवस के दिवस कहिले मनाइन्छ भनेको अन्तर्राष्ट्रिय वर्ष होइन कि अन्तर्राष्ट्रिय वर्ष आउँछ क्वेसनमा। कोदो दिवस श्रावण कति गते? ल श्रावण 15, सुदीपजीको फर्स्ट कमेन्ट आएको छ, अरू साथीहरूले श्रावण मात्रै लेख्नु भएको छ हो। पक्कै पनि श्रावण 15 मा चाहिँ कोदो दिवस है। जानदेवी रोकाजीले 2023 लेख्नु भएको छ, यो 23 भनेको एकछिनमा आउँछ, अहिले मैले भनेको कोदो दिवस। राधिका विष्टजीले 2000 साउन 15 लेख्नु भएको छ है। ल पक्कै पनि साउन 15 मा कोदो दिवस मनाइन्छ। महेन्द्र बुढाथोकीजीले पनि लेख्नु भएको छ साउन 15 हो। हामीले कफी दिवसको बारेमा दुईटा कुरा थाहा पायौँ। एउटा कफी दिवस भनेको चाहिँ 2062 मङ्सिर 1बाट मनाउन थालिएको, कफी खान गएको कर लाग्यो महँगो पर्यो है, त्यो कुरा ख्याल गर्नुहोला। र अन्तर्राष्ट्रिय कफी दिवस चाहिँ अक्टोबर 1बाट मनाउन थालिएको। हामीले 2080 सालमा मनाएको कफी दिवस 19औं कफी दिवस हो, त्यो कुरा पनि साथीहरूले ख्याल गरिदिनु होला है। ल यसै गरी हामीले अर्को प्रश्न हेरौँ। प्राङ्गारिक कृषि अर्थात् खेती, कहिलेकाहीँ तपाईँहरूलाई अर्ग्यानिक एग्रिकल्चर भनेर पनि आउँछ, अर्ग्यानिक फार्मिङ भनेर पनि आउँछ। पिता भनेर कसलाई चिनिन्छ? अल्बर्ट हेवार्ड है, माइकल पोर्टल, जेथ्रो टुल, भिबी डोगोचेप, कुन चाहिँ हो है? 5 नम्बरको प्रश्न साथीहरूले चाहिँ राधिका विष्टजीले ए भन्नुभएको छ, भगवती थापाजीले सी भन्नुभएको छ, पशुपतिजीले सी भन्नुभएको छ, मन्जु जोशीजीले ए फिक्स भन्नुभएको छ, सुदीप बोहराजीले ए भन्नुभएको छ, दिपरञ्जनजीले सी भन्नुभएको छ, राधिका विष्टजीले ए भन्नुभएको छ। यसै गरी लाइभतिर साथीहरूले माया लक्ष्मी अधिकारीजीले 5 को ए भन्नुभएको छ, कविताजीले ए भन्नुभएको छ, प्रकाश साईजीले ए भन्नुभएको छ, लक्ष्मी जोशीजीले ए भन्नुभएको छ। यसै गरी जानदेवी रोकाईजीले भन्नुभएको छ, काजल कान्छी मुस्कानजीले भन्नुभएको छ, हेमन्त केसीजीले भन्नुभएको छ। यसै गरी स्वस्ति राईजीले अल्बर्ट हवार्ड भन्नुभएको छ, सविता भण्डारीजीले 5 को ए भन्नुभएको छ, वर्षा अगस्त्यजीले भन्नुभएको छ, नेत्र विष्टजीले पनि ए भन्नुभएको छ। र यसै गरी कविता महराजीले भन्नुभएको छ, चन्द्रिका नेउपानजीले भन्नुभएको छ, महेन्द्र बुढाथोकीजीले पनि ए भन्नुभएको छ, उमराज काफ्लेजीले भन्नुभएको छ, बुढा सुमित्राजीले भन्नुभएको छ, अनिता श्रेष्ठजीले भन्नुभएको छ, कविता उपाध्यायजीले, मालती विश्वकर्माजीले, धेरै साथीहरूले भन्नुभएको छ, नो डाउट है। यसै गरी हाम्रो लाइभ जुमतिरको साथीहरूले पनि यो भन्नुभएको छ, अल्बर्ट हेवार्ड भन्नुभएको छ दिपेश मोहनजीले, नवीन पौडेलजीले भन्नुभएको छ, जेथ्रो टुल खन्जोतका पिता हुन् नि भन्नुभएको छ। पक्कै पनि अल्बर्ट हेवार्ड हुन्। तपाईँहरूलाई थाहा छ अर्ग्यानिक हो, अर्ग्यानिक एग्रिकल्चर भने पनि ठिक छ, अर्ग्यानिक फार्मिङ भने पनि ठिक छ। तपाईँहरू झुक्किनुहुन्छ फेरि है, प्राङ्गारिक कृषि भन्नु पढ्नु भएको हुन्छ, फेरि प्राङ्गारिक खेती आइदिन्छ, यो त खेतीका पिता पो हुन् कि जेथ्रो टुल हुन् कि भनेर चाहिँ हामीले जेथ्रो टुलतिर ध्यान जान्छ। त्यस कारण चाहिँ तपाईँले के ख्याल गरिदिनु होला भन्दाखेरि चाहिँ प्राङ्गारिक जोड्यो भने चाहिँ अल्बर्ट हवार्ड भन्ने सम्झिनु होला। प्राङ्गारिक खेती भने पनि हो, कृषि भने पनि अल्बर्ट हवार्ड हुन् भन्ने कुरा ख्याल गर्नु होला। माइकल पोर्टल भनेका चाहिँ तपाईँहरूलाई थाहा छ, यो भ्यालु चेन भनेर पढ्छौँ हामीले, मूल्य श्रृङ्खला विकासका पिता है, value chain, father of value chain भनेर हामीले पढ्छौँ, भ्यालु चेनका पिता भनेर चिनिन्छ। र यसै गरी जेथ्रो टुल भनेको टिलेजका फादर अफ टिलेज भनेर पनि पढ्नु भएको छ, फादर अफ विड साइन्स भनेर पनि पढ्नु भएको छ, यसमा डाउट छैन। जेथ्रो टुल भनेको। भिबी ढोकोचेप भनेको चाहिँ के छ, सोइल साइन्सका पिता भनेर चिन्ने गरिन्छ। यसमा साथीहरूले चाहिँ यी चारवटैकै कुराहरू चाहिँ ख्याल गर्नु होला। एउटा हामीले भन्दै गर्दाखेरि तिनवटा चाहिँ तपाईँले यो यसको हो, यो यसको हो भनेर चाहिँ थाहा पाउनुपर्ने हुन्छ। यसै गरी 6 नम्बरमा हेरौँ, युएनओले अन्तर्राष्ट्रिय कोदो दिवस कोदो वर्षको रूपमा कुन वर्षलाई मनाएको छ भनेको है, कोदो वर्ष हो, कोदो वर्षको रूपमा हो, अन्तर्राष्ट्रिय कोदो वर्षको रूपमा कुन वर्षलाई मनाएको छ भन्नु त साथीहरूले। कोदो वर्षको रूपमा, कोदो वर्षको रूपमा कुन वर्षलाई मनाएको छ? 6 नम्बरको। यति बेला 2023 फिक्स भन्नुभएको छ भन्दाखेरि भगवती थापाजीले डी भन्नुभएको छ, बबिताजीले डी, राधिकाजीले डी भन्नुभएको छ, मन्जु जोशीजीले 2023 फिक्स भन्नुभएको छ, सृष्टिजीले 2023, दिपेश मोहनजीले 2023, दिप रञ्जन कुमार शाहजीले डी भन्नुभएको छ, नवीन पौडेलजीले डी, पशुपति साईजीले डी भन्नुभएको छ, प्रतीक्षाजीले डी भन्नुभएको छ, पूजाजीले डी, रेडमी लेखेको साथीले पनि डी भन्नुभएको छ। यसै गरी जनदेवी रोकाजीले, टेक बुढाजीले 23 भन्नुभएको छ, लक्ष्मी जोशी, प्रतिभाजीले डी भन्नुभएको छ, महेन्द्र बुढाथोकीजीले 23 भन्नुभएको छ, अनिताजीले 2023, कविता महराजीले डी, काजल कान्छीजीले पनि डी भन्नुभएको छ, प्रकाश साईजीले 2023 भन्नुभएको छ, मनु धामीजीले डी भन्नुभएको छ, उमराज काफ्लेजीले पनि 23 भन्नुभएको छ, छैबर पालजीले डी भन्नुभएको छ, हेमन्त केसीजीले डी भन्नुभएको छ, दीपक छेत्रीजीले 2023, रचना भण्डारीजीले 2023 भन्नुभएको छ। यति बेला धेरै साथीहरूले चाहिँ 2023 भनेर कमेन्ट गर्नुभएको छ। हामीसँग लगभग 130 जना, लगभग 200 हाराहारी, हामीले चाहिँ जुममा उसमा गरेर 200 हाराहारी साथीहरू हुनुहुन्छ। हल्का जुम गरिदिनु न सर भन्नुभएको छ, देखेको छैन हो। ल यति भए पुग्छ होला होइन। पक्कै पनि साथीहरू चाहिँ जति साथी जोड्नु भएको छ अरू साथीहरूलाई पनि जोड्नलाई एक सेयर गरिदिनु होला, यति अनुरोध गरेँ मैले। किनभने तपाईँहरू जस्तै अरू साथी पनि जति धेरै त्यति धेरै पढ्न मजा आउँछ होइन। जति धेरै साथीहरू हुनुहुन्छ त्यति धेरै छलफल हुन्छ। त्यस कारण चाहिँ एउटा छलफलको माध्यम हो, हामीले जस्ट छलफल गर्न खोजेका हौँ। यो अन्तर्राष्ट्रिय कोदो वर्ष भनेर तपाईँहरूलाई थाहा छ होइन। अन्तर्राष्ट्रिय कोदो वर्ष चाहिँ पक्कै पनि 2023 हो। मैले यो पछिल्लो वर्षको रूपमा रहेकोले मैले तपाईँहरूलाई चाहिँ 23 24सम्म पढाएको छु। साथीहरूलाई चाहिँ पढाउने साथीहरूलाई सबै वर्षको बारेमा लेखाएको छु, त्यो पढ्नु होला। अन्तर्राष्ट्रिय कोदो वर्ष चाहिँ कति हो? 2023 नै हो, तपाईँहरूलाई थाहा छ होइन। अन्तर्राष्ट्रिय कोदो वर्ष भनेर पढ्नु पनि भएको छ धेरै साथीहरूले। अनि भेजिटेबल र फ्रुट वर्ष भनेर 2021लाई मनाएको थियो र प्लान्ट हेल्थ वर्ष भनेर चाहिँ 2020लाई है, प्लान्ट हेल्थ भनेर चाहिँ 2020लाई मनाएको थियो है। 2020लाई के मनाएको थियो? प्लान्ट हेल्थ भनेर मनाएको थियो। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। यसै गरी प्रश्नहरू अर्को हेरौँ हामीले। कम्युनिकेसन कुन भाषाबाट आएको शब्द हो भन्ने छ है। कम्युनिकेसन सञ्चार भनेर पढ्नु भएको छ धेरै साथीहरूले। 7को बी भन्नुभएको छ। ल साथीहरूले चाहिँ दिपेश बोनजीले 7को बी भन्नुभएको छ, सविताजीले ल्याटिन भन्नुभएको छ, नवीन पौडेलजीले 7को बी, राधिका विष्टजीले बी, भगवतीजीले बी, बबिताजीले बी, लक्ष्मीजीले बी भन्नुभएको छ, मन्जु जोशीजीले ल्याटिन, पशुपति साईजीले बी भन्नुभएको छ, दिपरञ्जनजीले बी भन्नुभएको छ, यसै गरी सृष्टिजीले ल्याटिन भन्नुभएको छ, प्रकाश साईजीले ल्याटिन, लक्ष्मी जोशीजीले ल्याटिन, स्वस्ति राईजीले ल्याटिन भन्नुभएको छ, सविता भण्डारीजीले ल्याटिन, मालती विश्वकर्माजीले बी, चन्द्रिका नेउपानेजीले बी, निर्मलाजीले बी भन्नुभएको छ, उमराज काफ्लेजीले ल्याटिन, वर्षा अगस्तीजीले बी भन्नुभएको छ, हेमन्त केसीजीले बी भन्नुभएको छ, प्रतिभा राउलजीले पनि ल्याटिन भन्नुभएको छ, रचनाजीले ल्याटिन, काजल कान्छीजीले एडभान्स नेउपानेजीले पनि ल्याटिन भन्नुभएको छ है। धेरै साथीहरूले चाहिँ ल्याटिन ल्याटिन भनेर कमेन्ट गर्नुभएको छ। पक्कै पनि यति बेला हामीसँग लाइभमा 150 जना जोडिनु भएको छ। साथीहरूले चाहिँ अझ धेरै साथीसँग पुर्याइदिनु होला। ल्याटिन भनेर कमेन्ट गर्ने साथीहरूले चाहिँ यति बेला मिलेको छ। के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ, एउटा तपाईँहरूले पनि पढ्नु भएको छ है, कलेजमा पनि पढ्नु भएको थियो यो कुरा। तपाईँले चाहिँ कुन बेला कस्तो आयो भने चाहिँ ल्याटिन हुन्छ भनेर त पढ्नु भएको छ। जस्तै फर इक्जाम्पल कल्चर आयो भने तपाईँलाई ल्याटिन भन्ने थाहा छ। लोगी र हो लोजी र नोमी भन्ने आउँछ नि, एग्रोनोमी हो, बायोलोजी, यस्ता लोजी आयो भने चाहिँ ग्रिक हो भन्ने थाहा छ तपाईँहरूलाई होइन। ल्याटिन र ग्रिकको तपाईँहरूलाई थाहा छ। कल्चर आयो लास्टमा, टियुआरई चर आयो भने चाहिँ ल्याटिन भन्छौँ हामीले, लोजी र नोमी आयो भने चाहिँ ग्रिक भनेर भन्छौँ। एउटा आफ्नो सामान्य भाषामा बुझाइ हाम्रो त्यस्तो छ। र त्योभन्दा बाहेक जस्तै एक्सटेन्सनको कुराहरू आउँछ, कम्युनिकेसनका कुराहरू आउँछ। एक्सटेन्सन पनि के हो? ल्याटिन हो। कम्युनिकेसन पनि के हो? ल्याटिन भाषाको कम्युनिस्ट भन्ने शब्द, साझा विचार भन्ने थाहा छ तपाईँहरूलाई। तपाईँहरूलाई पढाउँदाखेरि मैले भनेको थिएँ साझा विचार होइन, एउटा कम्युनिकेसन भनेको साझा विचारबाट आएको थियो, कम्युनिस्ट भन्ने शब्द ल्याटिन भाषाको कम्युनिस्ट शब्दबाट आएको थियो भन्ने कुरा चाहिँ तपाईँ साथीहरूलाई थाहा छ है। त्यो कुराहरू चाहिँ यहाँ आयो। र यसै गरी अर्को प्रश्न हेरौँ, समुदायमा पछिल्लो बहुसङ्ख्यक कति प्रतिशत रहेका छन्? साथीहरूले भटाभट कमेन्ट गर्नुहोला। 2.5, 13.5, 34, 16 है। 8 नम्बरको प्रश्न 34 भन्नुभएको छ सविताजीले, बबिताजीले 34, पशुपति 34, दिपेशजीले 34, भगवतीजीले डी भन्नुभएको छ, सृष्टिजीले 34, पूजाजीले सी भन्नुभएको छ, मन्जुजीले 34 है, मिनाजीले 34 भन्नुभएको छ है। यसै गरी राधिका विष्टजीले 34 भन्नुभएको छ र यसै गरी लक्ष्मीजीले डी भन्नुभएको छ, हेमन्त केसीजीले हेमन्ता केसीजीले डी भन्नुभएको छ, मालती विश्वकर्माजीले सी भन्नुभएको छ, निर्मलाजीले सी भन्नुभएको छ, जानुजीले 8को सी, महेन्द्र बुढाथोकीजीले 34, वर्षा अगस्तीजीले पनि सी भन्नुभएको छ, कविताजीले सी भन्नुभएको छ, लक्ष्मी खड्का ओलीजीले सी भन्नुभएको छ, सुस्तिमा पौडेलजीले 8को सी भन्नुभएको छ, नवीन पौडेलजीले 8को सी भन्नुभएको छ, दिपरञ्जनजीले 34 भन्नुभएको छ, मायालक्ष्मीजीले 34 भन्नुभएको छ, बुढा सुमित्राजीले डी भन्नुभएको छ, चैबर पालजीले सी भन्नुभएको छ, चन्द्रिकाजीले सी भन्नुभएको छ, सुस्मिता पौडेलजीले ए भन्नुभएको छ है। ल, यति कुराहरू गरेँ। धेरै साथीहरूलाई थाहा छ होइन, यो धेरै भनिराख्नुपर्ने कुरा होइन, किनभने मैले तपाईँलाई कसरी याद गर्नु होला भनेको थिएँ भने यदि बहुसङ्ख्यक आउँछ, त्यो पछिल्लो आयो नि अघिल्लो आयो नि बहुसङ्ख्यक आयो, इङ्ग्लिसमा मेजोरिटी आयो भने चाहिँ सबभन्दा मेजोरिटी 34 भन्ने ठुलो अङ्क हो, ख्याल गर्नु होला, 34 लाउनु होला है। पछिल्लो आए पनि अघिल्लो आए पनि बहुसङ्ख्यक भनेर आइदियो भने चाहिँ 34 लाउनु पर्छ, तपाईँहरूलाई यो कुरा थाहा छ। र यसै गरी एडप्टर भनेर आयो, अर्ली एडप्टर हो खास चाहिँ होइन, अघिल्लो ग्रहणकर्ता भन्छ होइन, अर्ली एडप्टर, एडप्टर भनेर आइदियो भने चाहिँ तपाईँले के ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ 13.5 हो। तपाईँलाई मैले यसरी पढाएको थिएँ। एडप्टर भनेर आइदियो भने चाहिँ तपाईँले 13.5 ख्याल गर्नु होला। एडप्टर भनेको ग्रहणकर्ता हो नेपालीमा। इनोभेटर है, आफै खोजी गर्ने, इनोभेटर 2.5 हो। एडप्टर भनेर आइदियो अर्थात् नेपालीमा ग्रहणकर्ता भनेर आइदियो भने चाहिँ 13.5 भनेर ख्याल गर्नु होला। अघिल्लो बहुसङ्ख्यक, पछिल्लो बहुसङ्ख्यक, बहुसङ्ख्यक भनेर आइदियो भने चाहिँ तपाईँले 34 सबभन्दा ठुलो अङ्क सम्झिनु होला। बहुसङ्ख्या भनेको ठुलो अङ्क सम्झिनु होला, त्यो भनेको कति हो? 34 हो, 34 सम्झिनु होला। र अन्तिममा लेगार्ड भन्ने छ, लेगार्ड भनेको चाहिँ तपाईँले 16 सम्झिनु होला भनेर पढाएको थिएँ। यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला, धेरै गाह्रो यसमा केही छैन, तपाईँहरूले चाहिँ त्यसरी याद गरिदिनु भयो भने चाहिँ सजिलो हुन्छ है। यसै गरी 9 नम्बरको प्रश्न हेरौँ, ब्लाइन्ड होइङ हो। ब्लाइन्ड होइङ तलको मध्ये कुन बालीसँग सम्बन्धित छ? उखु, केरा, भुइँकटर, ड्रागन कुन बालीसँग सम्बन्धित छ? सुदीप बोराजीले उखु भन्नुभएको छ, नवीन पौडेलजीले 9को ए भन्नुभएको छ, सृष्टिजीले सुगर ज्ञान, भगवतीजीले भन्नुभएको छ, भगवती थापाजीले है। र यसै गरी साथीहरूले बिनुजीले भन्नुभएको छ, बबिताजीले भन्नुभएको छ, दिपेशजीले भन्नुभएको छ, प्रकाश साईजीले उखु भन्नुभएको छ, मालतीजीले भन्नुभएको छ, प्रदीप विष्टजीले सी भन्नुभएको छ, कविता महराजीले ए भन्नुभएको छ, दिपेश बोनजीले 9को ए भन्नुभएको छ। र यसै गरी महेन्द्रजीले भन्नुभएको छ, जानुजीले है, पवित्रा प्रतिभाजीले उखु भन्नुभएको छ, उमराज काफ्लेजीले भन्नुभएको छ, चैबर पालजीले भन्नुभएको छ, हेमन्ता केसीजीले भन्नुभएको छ, प्रकाशजीले भन्नुभएको छ, वर्षा अगस्तीजीले भन्नुभएको छ, सवित्रा भण्डारीजीले पनि ए भन्नुभएको छ, बुढा सुमित्राजीले उखु भन्नुभएको छ। पक्कै पनि साथीहरू धेरै साथीलाई थाहा छ यो उखु नै हो है। तपाईँहरूको उखुको के हो? गोडाइ हो। उखु गोड्ने तरिकालाई हामी के भन्छौँ? ब्लाइन्ड होइङ भन्छौँ। यसको बारेमा थप जानकारी लिनुहोला, किनभने जहाँनिर नयाँ टर्म आउँछ त्यो टिपेर तपाईँले खोजिहाल्न पर्छ। जति धेरै खोज्नुहुन्छ त्यति धेरै राम्रो हुन्छ। त्यस कारण चाहिँ यो कुराहरू ख्याल गर्नुहोला। उखुसँग सम्बन्धित अरू कुराहरू पनि हुन्छ, जस्तो एरो भनेको उखुको फुल हो, एरोइङ भनेको चाहिँ फुल फुल्ने, उखुको फुल फुल्नेलाई के भन्छ? एरोइङ भनेर भन्छ भनेर पढ्नु भएको छ तपाईँले है। प्रोपिङ भनेको चाहिँ उखु बाँध्ने, लाक्राहरू बाँध्नेलाई हामी के भन्छौँ? उखुको लाक्रालाई बाँध्नेलाई प्रोपिङ भन्छौँ होइन। त्यो कुराहरू चाहिँ तपाईँले उखुसँग सम्बन्धित कुराहरू चाहिँ पढ्नु भएको छ। यसै गरी 10 नम्बरको प्रश्न हेरौँ, तलको मध्ये गोलभेडाको ओइलाउने प्रतिरोधी जात कुन हो? सिर्जना हो, DRD1, NCL, all of the above भन्ने आएको छ। 10 नम्बरको प्रश्न हेर्नु होला, 10को ए भन्नुभएको छ नवीन पौडेलजीले, यसै गरी सिर्जना भन्नुभएको छ है दिपेशजीले, मन्जुजीले भन्नुभएको छ, सृष्टिजीले सिर्जना, पशुपतिजीले भन्नुभएको छ, पूजाजीले, बिनुजीले भन्नुभएको छ, भगवतीजीले भन्नुभएको छ, प्रकाशजीले भन्नुभएको छ, सिर्जना भन्नुभएको छ, महेन्द्र बुढाथोकीजीले भन्नुभएको छ, जानु ठाकुरजीले 10को ए भन्नुभएको छ, प्रतिभाजीले ए भन्नुभएको छ, हस्तना खनालजीले भन्नुभएको छ। साथीहरूले एकचोटि हेर्नु होला, सबै साथीहरूको एउटै एन्सर आएको छ। मैले के बुझेँ भन्दाखेरि चाहिँ यसरी भन्दाखेरि तपाईँले अघिल्लो साथीले के कमेन्ट आउँछ त्यसको आधारमा गरेको जस्तो मैले देखेँ, त्यो चाहिँ नगरिदिनु होला, किनभने तपाईँले त्यस्तो गर्नुभयो भने आज मात्रै होइन, सधैँ जानिँदैन है, धेरै कुरा जानिँदैन। जान्नलाई हामीले गल्ती गर्न सिक्नुपर्छ, गल्ती गर्नबाट डराउनु हुँदैन हो। अनिसा छेत्रीजीले पनि हेरिराख्नु भएको छ लाइभ, कमेन्ट गर्नुहोला तपाईँलाई के लाग्छ। सुरक्षा बुढा मगरजीले पनि हेर्नु भएको छ, तपाईँहरूलाई के लाग्छ हेर्नुहोला। चन्द्रिका नेउपानजीले सी भन्नुभएको छ, साथीहरूले एकचोटि फेरि हेरिदिनु होला के भन्न खोजेको है। मिनाजीले अल अफ the above भन्नुभएको छ है। साथीहरूलाई सजिलो प्रश्न भयो भनेर कमेन्ट गर्नुभएको थियो होइन। यो प्रश्नले त सबैलाई त डनबुल्ल पार्यो नि त होइन।
मनु धामीजीले डी भन्नुभएको छ, उमराज काफ्लेजीले डी भन्नुभयो बल्ल। अब साथीहरूको चाहिँ डी आउँछ फेरि। प्रकाशजीले डी भन्नुभएको छ है। तपाईँलाई के लाग्छ त्यो कमेन्ट गर्नु होला होइन। गोलभेडाको ओइलाउने विल्टिङ प्रतिरोधी जात भनेको चाहिँ सिर्जना पनि हो भनेको छु मैले है, ख्याल गर्नु होला, सिर्जना पनि हो, DRD1 भनेको पनि हो, यो तपाईँहरूले पढ्नु भएको छ। एनसेल भन्ने पनि जातले के गर्छ, विल्टिङ सहन्छ। यति बेला डी हो साथीहरू, सबै साथीहरू यति बेला मैले भनेदेखि मात्रै डी आएको हो, त्योभन्दा पहिला कुनै पनि कमेन्ट डी गर्नु भएको छैन। किन भन्दाखेरि चाहिँ तपाईँहरूलाई यो क्वेसन अलि गाह्रो लाग्यो, सायद फर्स्ट टाइम सुन्दै हुनुहुन्छ, कति साथीहरूले सुन्नु भएको थियो, बिर्सिनु भएछ होइन, धेरै साथीहरूले सुन्नु भएको थियो। सिर्जनाले त सहन्छ सहन्छ, यो एकदमै नेपालले विकास गरेको हाइब्रिड जात हो, तपाईँहरूलाई थाहा छ। डाक्टर केदार बुढाथोकीले विकास हो, उहाँले विकास गरेको हाइब्रिड जात सिर्जना हो, तपाईँहरूलाई थाहा छ होइन। यो DRD1 भनेको पनि ओइलाउने प्रतिरोधी छ र एनसेल पनि के छ, ओइलाउने प्रतिरोधी जात हो। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला। आजदेखि यो क्वेसन बिग्रदैन है, आजदेखि यो क्वेसन बिगार्नु भएन, कुरो बुझ्नु भयो होइन। त्यसै गरी 11 नम्बरको प्रश्न हेरौँ। तलको मध्ये मकैमा प्रयोग गरिने झारनाशक विषादी कुन हो? सिमाजिन हो, पाराक्वाइट, डायक्वाइट, प्रोपानिल कुन चाहिँ हो है? मलाई थाहा थियो भन्नुभएको छ उमराजीले, तपाईँ कमेन्ट ढिलो आएको थियो है, डी भनेर आएको थियो तपाईँको। तलको मध्ये मकैमा प्रयोग गरिने झारनाशक विषादी कुन हो? सिमाजिन, पाराक्वाइट, डायक्वाइट, प्रोपानिल। 11 नम्बरको 11को बी भन्नुभएको छ, मन्जुजीले ए भन्नुभएको छ, सुदीपजीले सिमाजिन भन्नुभएको छ। यसै गरी सृष्टिजीले सिमाजिन भन्नुभएको छ, भगवती थापाजीले भन्नुभएको छ, चन्द्रिकाजीले सिमाजिन भन्नुभएको छ, जानु ठाकुरजीले ए भन्नुभएको छ, प्रतिभा रावलजीले सिमाजिन भन्नुभएको छ, ए भन्नुभएको छ, सिमाजिन एट्राजिन मकैका लागि भन्नुभएको छ है। धेरै साथीहरूले कमेन्ट आइरहेको छ होइन। र यति बेला चाहिँ 140 जना जति लाइभमा र हाम्रो जुमतिर पनि जोडिनु भएको छ, लगभग हामी 200 जति पुग्दैछौँ। अनिताजीले ए भन्नुहुन्छ, ए भन्नुभएको छ, हेमन्ता केसीजीले ए भन्नुभएको छ, सुस्मिता पौडेलजीले ए भन्नुभएको छ, जनदेवी रोकाजीले भन्नुभएको छ, धेरै साथीहरूले भन्नुभएको छ। यति बेला डाउट छैन है। पाराक्वाइट धान हो कि होइन भन्नुभएको छ एकजना। ल तपाईँहरूले मकैको बुझ्नु पहिला, सिमाजिन भनेको चाहिँ मकैको हो, तपाईँहरूलाई थाहा छ। मकैको कुरा गर्दाखेरि तपाईँलाई सिमाजिन, एट्राजिन हो, एलाकोलर भनेर लासो भनेर पढ्नु भएको थियो होला होइन। हामीले थाहा नि त, सिमाजिन, एट्राजिन, एलाकोलर अनि एउटा ग्लाइफोसेट पनि हो, ग्लाइफोसेट भनेर पनि पढ्नु भएको छ। यी भनेका मकै बालीमा हो। म तपाईँहरूलाई प्रि इमर्जेन्स, इमर्जेन्स र पोस्ट इमर्जेन्स भनेर तीन प्रकारका विषादीहरू पनि पढाएको थिएँ यो विडिसाइडको कुरा गर्दाखेरि है। त्यो कुरा ख्याल गर्नु होला। सिमाजिन, एट्राजिन, ग्लाइफोसेट, एलाकोलर भनेर आयो भने त्यो मकैमा प्रयोग गर्न मिल्छ। र पाराक्वाइट भनेको चाहिँ खासमा यो पाराक्वाइट हो, यो पाराक्वाइट डायक्वाइट भनेको चाहिँ चियाहरूमा हो, चिया र आलुमा प्रयोग गरिन्छ यो, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। र धान र गहुँमा चाहिँ प्रोपानिल भन्ने चाहिँ धान र गहुँमा प्रयोग गरिन्छ। त्यस कारणले यति बेलाको एन्सर सिमाजिन हो। सबै साथीहरूले चाहिँ सिमाजिन भनेर लेख्नु भएको छ। त्यसै गरी 12 नम्बरको प्रश्न हेरौँ। मकैमा पात हो, मकैका पात बैजनी तलको मध्ये कुन खाद्य तत्त्वको कमीले देखा पर्छ? हो, मकैमा पात बैजनी हुने सिम्टम देखिन्छ, त्यो चाहिँ कुन खाद्य तत्त्व कमीले हो? नाइट्रोजन, पोटास, फस्फोरस, क्याल्सियम है। 12 नम्बरको प्रश्न। साथीले नाम लेख्नु भएको छैन तर पनि कमेन्ट गर्नुभएको छ। पहिलो कमेन्ट मिनाजीले फस्फोरस, भगवती थापाजीले भन्नुभएको छ, नवीन पौडेलजीले सी भन्नुभएको छ, दिपेशजीले फस्फोरस, मन्जुजीले बी भन्नुभएको छ, बबिताजीले बी भन्नुभएको छ। यसै गरी लाइभतिर उमराजजीले, यसै गरी महेन्द्रजीले पनि कमेन्ट गर्नुभएको छ सी भनेर, मायालक्ष्मीजीले सी भन्नुभएको छ र यसै गरी अनिता श्रेष्ठजीले सी भन्नुभएको छ, चन्द्रिकाजीले सी भन्नुभएको छ, विपना पन्तजीले सी भन्नुभएको छ, प्रदीप विष्टजीले पनि सी भन्नुभएको छ, प्रतिभा रावलजीले सी, कृतिका पराजुलीजीले सी भन्नुभएको छ, कविताजीले बी भन्नुभएको छ, जानु ठाकुरजीले 12को सी, मालती विश्वकर्माजीले सी भन्नुभएको छ, मानु धामीजीले पनि सी भन्नुभएको छ हो, नेत्र विष्टजीले सी भन्नुभएको छ, कविताजीले सी भन्नुभएको छ, एडभान्स नेउपानेजीले फस्फोरस भन्नुभएको छ। यति बेला सी फिक्स भन्नुभएको छ साथीहरूले चाहिँ।
यति बेला चाहिँ फस्फोरस हो, तपाईँहरू सबैजनालाई थाहा छ। फस्फोरसको विशेष गरेर बैजनी कलरहरू चाहिँ फस्फोरस कमी देखिन्छ, त्यो कुरा ख्याल गर्नुहोला। विशेष गरेर धेरै जसो बालीमा चाहिँ बैजनी कलर है, बैजनी कलरहरू चाहिँ फस्फोरस भन्ने खाद्य तत्त्व है, तपाईँहरूलाई थाहा छ। फस्फोरस भन्ने खाद्य तत्त्व यो प्राइमेरी न्युट्रिएन्ट हो, तपाईँहरूलाई थाहा छ, मुख्य खाद्य तत्त्व हो। यो फस्फोरस भन्ने खाद्य तत्त्वको कमीले गर्दाखेरि के देखिन्छ? बैजनी कलर देखिन्छ। र मकैमा चाहिँ व्हाइट हेड भन्ने थाहा छ तपाईँहरूलाई होइन, सेतो उहरू आउँछ। व्हाइट हेड चाहिँ के कारणले हुन्छ, के को कमीले हुन्छ? जिङ्क तत्त्वको कमीले हुन्छ, त्यो सूक्ष्म तत्त्व हो। जिङ्क भन्ने सूक्ष्म तत्त्व कमीले चाहिँ मकैमा व्हाइट हेड हुन्छ। रेड रस्ट भन्ने चियामा चाहिँ रातो सिन्दुरी हुन्छ, त्यो चाहिँ पोटास तत्त्व कमीले गर्दा भनेर चाहिँ तपाईँहरूलाई यी कुराहरू चाहिँ जान्नु होला। कुन तत्त्व कमीले गर्दाखेरि कस्तो लक्षणहरू सिम्टमहरू देखाउँछ भन्ने कुरा चाहिँ जान्नुपर्छ। यसै गरी 13 नम्बरको प्रश्न हेरौँ। बिउ बिजनको दीर्घकालीन शोध 2013-25 ले सन् 2025 सम्ममा विभिन्न बालीका कतिवटा वर्णसङ्कर जातको उन्मोचन गर्ने लक्ष्य रहेको छ भनेको छ। यो नवीनजीले 60वटा भन्नुभएको छ, दिपेश पोहनजीले 13 को ए भन्नुभएको छ, रेडमीजीले ल अरू साथीहरूले पनि कमेन्ट गर्नुभएको छ। र यसै गरी 30 भन्नुभएको छ, राधिका विष्टजीले 60 भन्नुभएको छ, मन्जु जोशीजीले सी भन्नुभएको छ, बबिताजीले सी भन्नुभएको छ, महेन्द्रजीले 60 भन्नुभएको छ, सुस्मिता पौडेलजीले 60 हो, हेमन्त केसीजीले सी भन्नुभएको छ, एडभान्सजीले पनि कमेन्ट गर्नुभएको छ, प्रकाशजीले 40 भन्नुभएको छ, प्रतिभा रावलजीले 30 भन्नुभएको छ, प्रकाशजीले बी भन्नुभएको छ, मायालक्ष्मीजीले 60 भन्नुभएको छ, चन्द्रिका नेउपानजीले 50 भन्नुभएको छ। सबै कमेन्ट गर्नुभयो, 30 40 50, ल सबै कमेन्ट आयो होइन, 30 40 50, ल 60 आएको छ, 60 पनि आयो, चारवटै कमेन्ट आयो होइन, फरक फरक धारणा आएको छ। 50 अनि प्रतिशाजीले सी भन्नुभएको छ, रमिता बुढाजीले चाहिँ डी भन्नुभएको छ। यति बेला साथीहरूको चाहिँ फरक फरक धारणा आएको छ। अनिता श्रेष्ठजीले 40, मालती विश्वकर्माजीले डी, विपना पन्तजीले डी, बुढा सुमित्राजीले 60 भन्नुभएको छ, हस्ताना खनालजीले 14 बी भन्नुभएको छ, मनोजीले बी फिक्स भन्नुभएको छ, एडभान्सजीले 40 भन्नुभएको छ। यति बेला चाहिँ धेरै साथीहरू झुक्किनु भएको छ। हो, वर्णशङ्करका कतिवटा जात भनेर पढ्नु भएको थियो तपाईँले? 60वटा होइन, 40वटा छैन होला हजुर, 60 हो है। धेरै साथीहरू झुक्किनु भएको छ, यति बेला चाहिँ ख्याल गरिदिनु होला। वर्णशङ्कर 60वटा हो र ओपन पोलिनेटेड खुल्ला प्रसेचित हुने जातहरू चाहिँ 423वटा हो, तपाईँले ख्याल गर्नु होला। र अर्को भनेको चाहिँ प्रमुख खाद्यान्न बालीको एसआरआर भनेर त मैले तपाईँहरूलाई अस्तिबाट भनेको, त्यही भएर आज भएन, आएन। प्रमुख बालीको एसआरआर चाहिँ 25% र तरकारी बालीको हो एसआरआर चाहिँ 90% पुर्याउने भनेर चाहिँ यो बिउ बिजनको दीर्घकालीन सोच 2013देखि 25ले चाहिँ के लक्ष्य लिएको छ, यो कुरा चाहिँ ख्याल गर्नु होला है। 60वटा हो, 60वटा हाइब्रिड र 423वटा चाहिँ ओपन पोलिनेटेड भनेर चाहिँ तपाईँहरूलाई कुरा थाहा छ। र यसै गरी प्रश्न नम्बर 14 को हेरौँ। तराईको हकमा तरकारी बालीको बिउ प्रमाणीकरणका लागि न्यूनतम क्षेत्रफल कति आवश्यक पर्छ भनेर आएको छ। साथीहरूले कमेन्ट गर्नुहोला 14 नम्बरको है। 14को बी भन्नुभएको छ नवीन पौडेलजीले, दिपेश बोनजीले 14को बी है। त्यसै गरी मन्जुजीले बी, रमिताजीले बी भन्नु, मन्जुजीले सी, रमिताजीले बी, सृष्टिजीले 0.75 भन्नुभएको छ। 0.75 के हो? हेक्टर मेट्रिक हेक्टर, त्यसपछि तपाईँलाई कट्ठा हो, रोपनी के चाहिँ हो? ल प्रतिशाजीले सी भन्नुभएको छ, सुमित्रा पौडेलजीले बी भन्नुभएको छ, कविता महराजीले सी, महेन्द्र बुढाथोकीजीले, चन्द्रिका नेउपानजीले बी भन्नुभएको छ, जानु ठाकुरजीले 14को बी भन्नुभएको छ, यादव नन्दलालजीले बी भन्नुभएको छ, प्रतिभा रावलजीले बी भन्नुभएको छ। र यसै गरी अरू साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला। रेडमी नोट 8ले सी भन्नुभएको छ, पूजा कुमारी यादवजीले सी भन्नुभएको छ, भगवती थापाजीले सी भन्नुभएको छ, र यसै गरी दिपेश पौडेलजीले 0.25 हेक्टर भन्नुभएको छ, मनु धामीजीले बी भन्नुभएको छ, प्रकाश साईजीले डी भन्नुभएको छ, मालतीजीले सी भन्नुभएको छ, प्रदीप विष्टजीले बी भन्नुभएको छ, उमराज काफ्लेजीले सी भन्नुभएको छ, पुष्मा लामाजीले सी भन्नुभएको छ। र धेरै साथीहरूले चाहिँ यति बेला सी भन्नुभएको छ र कोही साथीहरूले बी भन्नुभएको छ। यति बेला चाहिँ तपाईँहरूलाई थाहा छ तरकारी बालीको हकमा है, यहाँ तरकारीको सोधेको छ। तरकारी बालीको हकमा चाहिँ तपाईँहरू सबैजना झुक्किनु भएको छ, धेरैजना झुक्किनु भएको छ। किन झुक्किनु भएको छ आफै विचार गर्नुहोस्। हो, धेरैजना झुक्किनु भएको छ है। 5 रोपनी भनेको कति हो थाहा छ तपाईँहरूलाई, 0.25 हेक्टर भनेको कति हो त्यो पनि थाहा छ हो, 7.5 कट्ठा भनेको कति हो त्यो पनि थाहा छ। भनेपछि के हुन्छ अब? झुकिन भएन क्या तपाईँलाई। जस्तो तपाईँले पढेको, तपाईँले पढ्दाखेरि 0.25 हेक्टर पढ्नु भएको छ भने त्यही नै हुने भन्ने त हुँदैन। अब हामीले तुलना गर्नु पर्यो। 0.25 हेक्टर भनेको चाहिँ कट्ठामा लिँदा कति हो? रोपनीमा लिँदा 5 रोपनी हो, तपाईँहरूलाई थाहा छ। 5 रोपनी हो। कति रोपनी हो? 5 रोपनी हो है। म झुकिएँ भनेर लेख्नु भएको छ, तपाईँ नै झुकिएको होइन, सी भनेपछि तपाईँ झुकिए होइन त। ल, 0.25 हेक्टर भनेको चाहिँ कति हो? 5 रोपनी हो। र 5 रोपनी भनेको कति कट्ठा हो? 1.5 कट्ठाको हिसाबले गर्नु, 5 इन्टु 1.5 गर्दाखेरि 7.5 कट्ठा हुन्छ। यति बेला हाम्रो एन्सर के हुन्छ? डी नै हुन्छ। के हुन्छ साथीहरू? डी नै हुन्छ। ल, हाम्रो जुममा जोडिने साथीहरूलाई कसको मिल्यो? को साथीको मिल्यो? एकजनाको मिल्यो, एकजनाको बिचमा डी आएछ। ल, कसको आएछ भन्दाखेरि चाहिँ रमिता बुढाजीले डी लेख्नु भएको छ, अरू साथीहरूले चाहिँ कसैले लेख्नु भएको छैन। मेरो मिलेन भन्नुभएको छ, डी नै हुन्छ सर भन्नुभएको छ। ल, कहिलेकाहीँ झुकिन्छ, त्यही भएर हामी चाहिँ बिगार्दै जान्दै गर्ने हो, त्यो कुराहरू ख्याल गर्नु होला। ल, प्रकाश साईजीले डी भन्नुभएको थियो है। त्यही भएर चाहिँ तपाईँहरूले झट्ट हेर्ने बित्तिकै ट्याक्कै यही हो भनेर चाहिँ हामी लोकसेवाको इक्जाममा बस्दै गर्दाखेरि अलिकति माहौल फरक हुन्छ फेरि बाहिरको र भित्रको। तपाईँले बाहिर जति जाने पनि भित्र चाहिँ अलिकति फर्स्ट टाइम हो या तपाईँ चाहिँ नर्भसनेस हुने बानी छ भने चाहिँ तपाईँ अलिकति आत्तिनुहुन्छ। र भित्र जाने बित्तिकै तपाईँले क्वेसन सरसर्ती पढ्नुभयो, तरकारीको हकमा त 0.25 हेक्टर हो भनेर चाहिँ यो पढ्नु भएको थियो, यही नै लगाइदिनु भयो भने चाहिँ बिग्रियो नि त तपाईँको यति बेला। यो भन्नु र यो भन्नु कुरो उयो होइन, एउटै हो, त्यस कारण चाहिँ नझुकिदिनु होला। र खाद्यान्न बालीको हकमा तपाईँहरूलाई थाहा छ, तरकारीमा चाहिँ तराईको हकमा हो, पहाडको हकमा फेरि के हुन्छ? 0.10 हेक्टर हुन्छ, त्यो भनेको 2 रोपनी हुन्छ। पहाडमा 2 रोपनी अर्थात् 0.10 हेक्टर हो। र खाद्यान्न र नगदे बालीको हकमा फेरि है सुन्नु, खाद्यान्न र नगदे बालीको हकमा चाहिँ के हुन्छ? हामीले खाद्यान्न बालीको हकमा चाहिँ 1 हेक्टर हुनुपर्छ तराईमा भन्छौँ होइन। 1 हेक्टर भनेको 1.5 बिघा हो, 1.5 बिघा हो। र हामीले रोपनीमा लैजाँदाखेरि 20 रोपनी हो, 30 कट्ठा हो, कट्ठामा भन्दाखेरि 30 कट्ठा हो, ख्याल गर्नु होला है। र त्यही कुरा चाहिँ पहाडमा हेर्दाखेरि खाद्यान्न र नगदे बाली बिउ प्रमाणीकरण गर्दैछौँ, पहाडमा कम्तीमा चाहिँ 0.25 हेक्टरमा लगाएको हुनुपर्छ। रोपनीमा भन्दाखेरि 5 रोपनी हो र हामीले कट्ठामा भन्दाखेरि चाहिँ 7.5 कट्ठा हो। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। तपाईँले इक्जाममा कसरी क्वेसन बिग्रिन्छ भन्दाखेरि चाहिँ यसरी नै क्वेसन बिग्रिन्छ भन्ने कुरा ख्याल गर्नु होला है। यसै गरी आजको हामीले अन्तिम प्रश्न हेरौँ। अदुवा तलको मध्ये कुन परिवार अन्तर्गत पर्ने बाली हो है? 15 नम्बरको, 15को सी भन्नुभएको छ, दिपरञ्जनजीले सी, सविताजीले सी भन्नुभएको छ। कति सानो कुरा मिस्टेक गरेँ भन्नुभएको छ एकजना साथीले है। मिस्टेक हुन्छ नि होइन, आत्तिने बानीले मिस्टेक हुन्छ। बबिताजीले सी भन्नुभएको छ, जनकजीले सी भन्नुभएको छ, रमिताजीले सी भन्नुभएको छ, दिपेश पोनजीले 15को सी भन्नुभएको छ, राधिका विष्टजीले सी भन्नुभएको छ, मिना ओलीजीले सी भन्नुभएको छ, नवीन पौडेलजीले सी भन्नुभएको छ, मन्जु जोशीजीले सी भन्नुभएको छ, प्रदीपजीले सी भन्नुभएको छ, प्रतीक्षाजीले सी भन्नुभएको छ, दिपेशजीले सी फिक्स हो सर भन्नुभएको छ, सृष्टिजीले सी, श्याम विष्टजीले सी भन्नुभएको छ। त्यसै गरी जानु ठाकुरजीले 15को सी भन्नुभएको छ, सरिता नेपाल 15को सी, मालती विश्वकर्मा सी, लक्ष्मी खड्का ओली 15को सी, प्रकाशजीले पनि सी भन्नुभएको छ, अनिता श्रेष्ठजीले सी भन्नुभएको छ, पवित्रा पौडेलजीले सी भन्नुभएको छ, सुदीप बोहराजीले सी भन्नुभएको छ। यसै गरी धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, उमराज काफ्लेजीले सी भन्नुभएको छ। कति साथीहरूलाई त यस्तो लागिरहेको होला मेरो नाम नै आउँदैन है, त्यस्तो लाग्छ होइन, नामै आउँदैन भन्ने लाग्छ। किन भन्दाखेरि रोल भइसक्छ, हामीले जुमतिरको हेर्दाखेरि यताको रोल हुन्छ, उता हेर्दा चाहिँ यताको रोल हुन्छ, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। र सी is correct भन्नुभएको छ एडभान्सजीले, नेत्र विष्टजीले सी भन्नुभएको छ, मुकुन्दजीले पनि 15को सी भन्नुभएको छ, अर्जुन चौधरीजीले सी भन्नुभएको छ, विपना पन्तजीले सी भन्नुभएको छ। यति बेला धेरै साथीहरूले सी भन्नुभएको छ, पक्कै पनि सी हो। तपाईँहरूलाई चाहिँ यहाँ के कुरा भन्दाखेरि चाहिँ थाइसी फ्यामिलीको भनेको तपाईँहरूलाई थाहा छ, यो थाइसी भनेको चाहिँ चिया हो, के हो? चिया हो। तपाईँहरूलाई यो कुरा थाहा छ, चियाको परिवारलाई हामी के भन्छौँ? थाइसी फ्यामिली भन्छौँ। प्रासिकी भनेको पनि थाहा छ, सोलानेसी भन्ने चाहिँ तपाईँहरूलाई थाहा छ। यो कुराहरू गरेँ र आजको यो जुम सेसनमा मैले 15वटा क्वेसन मात्रै राखेँ। अस्तिकोमा 25वटा थियो, सेट टूमा चाहिँ 20वटा थियो होइन, सेट टूमा 20वटा थियो र आज सेट थ्रीमा 15वटा छ। हामीले फेरि भोलि आउँदाखेरि चाहिँ 25-30वटा लिएर आउँछौँ, किनभने आज अलिकति व्यस्तताको कारणले गर्दा 15वटा क्वेसन लिएर आएँ। तर यो 15वटा क्वेसनमा तपाईँहरूलाई सुरुमा 3-4वटा क्वेसन हेर्दाखेरि चाहिँ तपाईँलाई नर्मल टाइपको क्वेसन लागेको थियो, तर जति तल आउनुभयो त्यति चाहिँ घुमाउरो प्रश्न, अझ मैले घुमाउरो प्रश्नहरू एउटा नमुनाको रूपमा मात्रै राखेको हो। यसरी पनि घुमाउन सक्छ कहिलेकाहीँ होइन। यसरी सामान्य हो, हेर्दाखेरि यो सामान्य हो, केही होइन, मैले केही गरे होइन, हेक्टरमा भएकोलाई रोपनी र कट्ठामा लगेको केही छैन यहाँ होइन। त्यही कुरा पनि झुकिन्छ क्या हाम्रो। त्यस कारणले चाहिँ त्यो कुराहरू ख्याल गर्नुहोला साथीहरूले, चाहिँ निरन्तरता दिनुहोला साथीहरूले। चाहिँ धेरै साथीहरू जोडिनु भएको थियो होइन, 150जना जति भने चाहिँ हामीसँग 200 भन्दा माथि जोडिनु भएको थियो। सबै साथीहरूलाई एकदमै मिहिनेत गर्नुहोला होइन, मिहिनेतले चाहिँ सफलतामा पुर्याउँछ। सबै साथीहरू चाहिँ लाग्नुपर्छ होइन, नलागुन्जेल हुँदैन क्या। तपाईँहरू आफै लाग्नु भएन भने सम्भव छैन, कहिले नि सम्भव छैन। अहिले त रिटर्न छ, जिके आइक्यू छ, जिके आइक्यू त जिके त पढ्दै गर्नु न, पढ्न सकिन्छ नि त, सकिन्छ होइन। किताब लिएर पढ्ने हो, मजाले बसेर पढ्नुहोस्, दिनमा कम्तीमा 1 घन्टा जिके पढ्नुहोस्, आधा घन्टा जिके पढ्नुहोस्, रिटर्नको प्रयास गर्नुहोस्, हुन्छ नि त्यो गरे त होइन। त्यस कारण चाहिँ तपाईँले निरन्तरता दिनुहोस् होइन। तपाईँहरूलाई धान दिवस लाग्यो भन्दैमा हामीले धान दिवस मनाउन जाने र केही समय धान दिवस मनाउने, साथी आउँछ साथीसँग बोल्ने, तर पनि के गर्ने, पढ्ने काम चाहिँ छोड्दै नछोड्ने। अरू सबै गर्ने गर्नुहोस्, अहिले इक्जाम छैन, त्यति धेरै प्रेसर लिएर पढ्न पर्दैन। कहिले पनि तपाईँलाई पढाइ नै प्रेसर भयो भने तपाईँको नाम निस्किन गाह्रो हुन्छ। पढाइलाई प्रेसर होइन कि हामीले चाहिँ पढाइलाई आदतको रूपमा लिन सक्छौँ भने त्यो बल्ल के हुन्छ, हामीलाई चाहिँ त्यति गर्दाखेरि बल्ल हामीलाई सफलता मिल्छ। देख्नु भएको छ, आज पनि उपसचिवको रिजल्ट आएको छ। धेरै सर म्यामहरूले जो कार्यरत हुँदा हुँदै पनि उपसचिवमा नाम निकाल्नु भएको छ, त्यो मिहिनेतले हो नि त है। त्यस कारणले मिहिनेत गर्नु होला होइन। मिहिनेत गर्यो भने असम्भव भन्ने केही छैन। तपाईँहरू त अहिले जो धेरै साथीहरू जागिरमा पनि हुनुहुन्न होला, त्यसले गर्दाखेरि तपाईँको है तपाईँकोमा के छ, अहिले धेरै साथीहरू जागिरमा हुनुहुन्न, त्यसले गर्दाखेरि तपाईँको एउटा मानसिकता भनेकै लोकसेवा भन्ने छ, हाम्रो उद्देश्य भनेकै लोकसेवा छ। त्यस कारणले असम्भव भन्ने केही हुँदैन। असम्भव भन्ने कुरा मूर्खको डायरी लेखेको हुन्छ सर भन्नुभएको छ है। सर अलिअलि क्वेसन लिएर आउनु होला, क्लास नि बबाल छ सर भन्नुभएको छ है। म समय मिलेसम्म, हामी चाहिँ समय मिलेसम्म यस्ता क्वेसनहरू उता क्लास भइरहेको छ, आज मात्रै होइन, फेरि यो क्लासको लागि मात्रै यस्तो भयो भन्ने होइन कि यता क्वेसन भइरहेको छ, हामीले यता चाहिँ के हुन्छ क्लासहरू नियमित क्लास हुन्छ, त्यो सकेपछि 8:45 बजीतिर, अरू समयमा चाहिँ क्लास भइरहेको समयमा 8:45 बजे हामी सधैँ लिएर आएको। तपाईँहरूलाई थाहा छ, लुम्बिनी पढाउँदा, लुम्बिनी हुँदै गर्दा पनि हामीले चाहिँ क्वेसनहरू ल्याएर आएको थियौँ, यसरी नै क्वेसन ल्याउँथ्यौँ। हरेक दिन 15वटा क्वेसन सेट एक्सर्साइज गराउँथ्यौँ। यो 15वटा भनेको चाहिँ हामीले यो छलफल गर्दै जाँदाखेरि, हामीले छलफल गर्दाखेरि चाहिँ यो।